सम्माननीय अध्यक्षज्यू, मान्यज्यूहरूले व्यक्त गर्नुभएको जिज्ञासा, सुझाव र प्रश्नहरूका प्रति सबैभन्दा पहिला म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसले मान्यज्यूहरूको प्रस्तुतिले सरकारलाई प्रस्तुत विषयमा थप स्पष्ट पार्ने मौका प्राप्त भएको पनि मैले अनुभूति गरेको छु। जहाँसम्म सरकारले यो मनसुनसँगै जुन प्रकारको अतिवृष्टि भएको छ, बाढी पहिरोका समस्याहरू देखिएका छन्, मानवीय क्षति भएको छ, भौतिक सम्पत्तिमा क्षति पुगेको छ, यो प्रश्नलाई सरकारले अत्यन्तै गम्भीरताका साथ लिएको छ। पीडितहरूलाई उद्धार गर्ने, राहत प्रदान गर्ने, पुनर्स्थापना गर्ने, क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने र तिनीहरूलाई सुचारू गर्ने, सडक अवरुद्ध सडकहरूलाई मा उत्पन्न व्यवधानहरू हटाउने, पहिरोहरू हटाउने र सप्लाई चेन र यातायात व्यवस्थालाई सुचारू गर्ने जस्ता प्रश्नहरूमा सरकार केन्द्रित भएर लागेको कुरा मैले अघि सरकारको तर्फबाट मैले वक्तव्य राखिरहँदा समस्याको मात्रै चर्चा गरिनँ। सरकारले के प्रयास गर्दैछ, कसरी यो समस्यालाई कसरी गम्भीरताका साथ लिएको छ, समाधानका निम्ति कस्तो एउटा समन्वयात्मक प्रयासहरू गरिएको छ भन्ने सम्बन्धमा पनि मैले अवगत गराएको थिएँ। त्यस कारणले सरकार रमिते भएर होइन, सरकार प्रोएक्टिभ भएर समस्यामा केन्द्रित भएर समाधानलाई केन्द्रभागमा राखेर प्रभावकारी ढङ्गले परिचालित भएको कुरा म निवेदन गर्न चाहन्छु। सरकारले आफ्नो स्रोत, साधन, शक्ति, सामर्थ्य, सङ्गठनात्मक संरचना सारा चिजलाई परिचालन गरेको छ र यसका निमित्त कुनै पनि प्रकारको कमी नरहने म चाहिँ मान्यज्यूहरूलाई सम्माननीय अध्यक्षज्यू मार्फत अवगत गराउन चाहन्छु। हामी खास गरिकन सङ्घीय सरकारका तर्फबाट गर्नुपर्ने प्रयासहरू सरकारको तर्फबाट गरिरहेका छौँ र प्रादेशिक सरकार र स्थानीय तहसँगको समन्वयलाई पनि हामी प्रभावकारी रूपले अगाडि बढाएका छौँ। यो चाहिँ यस अवसरमा म बताउन चाहन्छु। त्यस कारणले जहाँसम्म यो चाहिँ राहतमा पुनर्स्थापनामा यस्ता राजनीति भयो कि भन्ने जुन यहाँहरूले टिप्पणी गर्नुभएको छ मान्यज्यूहरूले, म स्पष्ट गर्न चाहन्छु, सरकार मानवीय प्रश्नमा राजनीति गर्न चाहँदैन। राजनीति गर्नका निम्ति हाम्रो सामनेमा अरू धेरै एजेन्डाहरू छन् र एजेन्डाहरू पैदा हुँदै प्रकट हुँदै जानेछन्। त्यसकारणले मानवीय प्रश्नमा, राहतको प्रश्नमा, उद्धारको प्रश्नमा, पुनर्स्थापनाको प्रश्नमा, विपद जोखिम न्यूनीकरण गर्ने प्रश्नमा सरकार राजनीति गर्दैन। बरु यस प्रसङ्गमा म के एउटा स्मरण गर्न चाहन्छु भने यस बीचमा खास गरी राहतका सहुलियतका नाममा विभिन्न ढङ्गले सहयोगहरू सङ्गठित गर्ने, यो चाहिँ अलिकति सेलिब्रिटी स्टाइलहरू पनि के के ठाउँमा प्रकट हुने गरेका छन्। यो अवस्थालाई दृष्टिगत गरिकन सरकारले के प्रबन्ध गरेको छ भने अब हामीले सरकारको तर्फबाट हुने राहतलाई, सहयोगलाई हामी एउटा केन्द्रीकृत र एकीकृत योजना अन्तर्गत डिस्ट्रिब्युट गर्छौँ र स्वैच्छिक ढङ्गले राहतमा सहयोगमा चाहिँ सहभागी बन्न चाहने महानुभावहरूको सहयोगलाई पनि एउटा वान डोर सिस्टमबाट, खास गरी जिल्लाका प्रशासन प्रमुखबाट सिडिओ मार्फत, सिडिओ कार्यालय मार्फत चाहिँ हामीले राहतका सहुलियतका अरू कसैले त्यस ढङ्गले गर्न चाहनुहुन्छ भने त्यो सिस्टमबाट वितरण गर्ने त्यो प्रणाली पनि हामीले विकसित गरिरहेका छौँ। त्यसकारण सरकार प्यासिभ होइन, एक्टिभ छ र प्रोएक्टिभ छ र यो राजनीति गर्ने होइन, यो मानवीय प्रश्न हो र यो राजनीतिको प्रश्न होइन, सरकारको सर्वोच्च प्राथमिकताको प्रश्न हो र यो यस्तो खालको प्राकृतिक विपदका विरुद्धमा जुझिरहँदाखेरि सरकारले कुनै आस्थाको आधारमा होइन, आफ्नो चाहिँ एउटा कर्तव्यको मानवीय दृष्टिकोणले र एउटा कर्तव्य निर्वाहको दृष्टिकोणले अग्रभागमा रहेर भूमिका निर्वाह गर्छ। त्यसै गरी यो काम गरिरहेको छ भन्ने कुरा म यस अवसरमा राख्न चाहन्छु। अब जहाँसम्म यो चाहिँ यहाँले विभिन्न सडकहरूको प्रसङ्ग पनि उठाउनु भएको छ, लमजुङको उठाउनु भएको छ, अरू कर्णालीका सडकहरूको प्रसङ्गहरू उठाउनु भएको छ। म यहाँलाई यो अवगत गराउँ, हामीले हामीसँग भएको जुन शक्ति छ, मानव शक्ति छ, स्रोत साधनहरू छन्, ती सबै चिजलाई सम्भावित ठाउँहरूमा चाहिँ जहाँ यो खास गरी बर्खाको कारणले पहिरो जान सक्ने, सडक अवरुद्ध हुन सक्ने जो सम्भावना छ त्यो चिजलाई ख्याल गरिकन नियरेस्ट पोइन्टहरूमा हामीले चाहिँ त्यस खालका जनशक्तिहरूको व्यवस्थापन गरेका छौँ र त्यस्ता पहिराहरू हटाएर सडकलाई सुचारू गर्ने, सप्लाई चेन र मानिसहरूको आवाजाहीलाई पनि सहज तुल्याउने त्यस काममा हामी केन्द्रित भएर लागेका छौँ। कुनै पनि प्रकारको कमी यस प्रसङ्गमा रहँदैन, रहन दिँदैन भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू मार्फत यहाँ विभिन्न ठाउँका डुबानका पनि प्रश्नहरू उठाउनु भएको छ। यो बजेटको अभावको पनि चर्चा गर्नुभयो मान्यज्यूहरूले। म स्पष्ट गर्न चाहन्छु, यो प्रश्नमा खास गरी यो जुन प्रकारको बाढीको कारणले, वर्षाको कारणले जुन प्रकारको समस्या सृजना भएको छ, त्यसमा राहतको, पुनर्स्थापनाको र चाहिँ बाढी नियन्त्रणको जस्ता प्रश्नहरूमा बजेटको स्रोतको अभाव हुँदैन, हुन दिँदैन भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। कसैले त्यस प्रकारको टिप्पणी गरेको छ भनेदेखि त्यस प्रकारको अनधिकृत टिप्पणीप्रति पनि हाम्रो चाहिँ गम्भीर रूपमा ध्यान जानेछ। त्यो सरकारको कर्मचारी भएर अनधिकृत टिप्पणी गर्ने अधिकार कसैलाई हुँदैन। किन त्यस्तो खालको टिप्पणी गरेका छन् म बुझ्नेछु र म भन्न चाहन्छु, कुनै पनि ठाउँका समस्याहरूको व्यवस्थापनका निम्ति, समाधानका निम्ति, चाहे त्यो नदी नियन्त्रणको प्रश्नमा होस्, चाहे पुनर्स्थापनाको प्रश्नमा होस्, चाहे रेस्क्युको प्रश्नमा होस् वा राहतको प्रश्नमा होस्, कुनै पनि हिसाबले हामी समस्या रहन दिँदैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। जहाँसम्म क्षतिग्रस्त भएका घरहरूको पुनर्निर्माणको प्रश्न छ, यस प्रश्नमा चाहिँ म स्पष्ट गरौँ। अहिले चाहिँ मैले अघि पनि यहाँ राखिसकेको छु, गत वर्ष क्षति भएका बाढीबाट, पहिरोबाट क्षतिग्रस्त भएका 3949 लाभग्राही परिवारहरूलाई पहिलो किस्ता बापत 50,000को दरले कुल 19 करोड 97 लाख अनुदान प्रदान गर्ने मैले अस्ति मात्रै निर्णय गरेको छु। यो चाहिँ यो के छ त भन्दाखेरि गत वर्षको हो र यसमा चाहिँ यस्तो मान्यज्यूले अघि चर्चा गर्नुभयो, यो प्रयोजनका निम्ति जुन पुनर्निर्माणका निम्ति जुन सहयोग सरकारले प्रदान गर्ने गरेको छ, त्यो सहयोगको अङ्कका बारेमा पनि म अपडेटेड डेटा यहाँहरूका सामनेमा राखौँ। सरकारले खास गरिकन विपद, खास गरी मनसुनजन्य विपदबाट प्रभावित निजी तथा निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि अनुदान दिने कार्यविधि 2077 बनाएको छ, जस अन्तर्गत हिमाली जिल्लामा 5 लाख, पहाडी जिल्लामा 4 लाख र तराईका जिल्लाहरूमा 3 लाखको प्रबन्ध गरिएको छ। त्यस प्रबन्ध अन्तर्गत पहिलो किस्ता स्वरूप 50,000 उपलब्ध गराइएको र यो किस्ता क्रमिक रूपले हामी उपलब्ध गराउँदै जान्छौँ र यो कार्यविधिले निर्धारण गरे बमोजिमको रकम हामी उपलब्ध गराउँछौँ। उहाँहरूले सरकारको सहयोगमा आफ्ना निजी निवासहरूको पुनर्निर्माणको काम गर्नुहुन्छ। यसमा कुनै पनि प्रकारको विलम्ब वा चाहिँ ढिलासुस्ती हुन दिइँदैन भन्ने कुरा म बताउन चाहन्छु। गत वर्षको पनि हामीले चाहिँ त्यसका निम्ति पनि पुनर्निर्माण गर्न बजेटको प्रबन्ध गऱ्यौँ, निकासा गऱ्यौँ र यो चाहिँ सुरु किस्ता हामीले अहिले दिएका छौँ, अन्तिम किस्तासम्म हामी दिँदै जान्छौँ, उहाँहरूको कामको प्रगतिको आधारमा दिँदै जान्छौँ। र यस वर्ष जुन प्रकारको क्षति भएको छ, यस वर्षको क्षतिको खास गरी 572 घर परिवारको क्षति यस वर्ष भएको छ। ती 572 घर परिवारका निम्ति पनि हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ र यति मात्रै होइन, आउने दिनमा पनि कोही कसैले यस प्रकारको पीडा भोग्न नपरोस्, कदाचित भोग्नु परेछ भने पनि सरकारको तर्फबाट प्रदान गरिने यो पुनर्निर्माण र पुनर्स्थापनाका निम्ति जुन अनुदान दिने प्रबन्ध छ, त्यो चाहिँ तत्काल दिने गरिकन हामीले प्रबन्ध मिलाएका छौँ, सरकारले त्यो प्रबन्ध मिलाएको छ भन्ने कुरा म यस अवसरमा राख्न चाहन्छु। जहाँसम्म यो चाहिँ हामीले छिमेकी मित्र राष्ट्रसँग विगतमा गरेका सन्धि सम्झौताहरूका कारणले सिर्जना भएका विभिन्न समस्याहरूका बारेमा चर्चा गर्नुभएको छ मान्यज्यूहरूले। म के स्पष्ट गरौँ भनेदेखि विरासतले हामीलाई केही अभिभार, केही जिम्मेवारी, केही छोडेर गएको छ। ती चिजहरूका निमित्त हामीले चाहिँ एउटा सुसङ्गत सोचका साथमा त्यस्ता समस्याहरूको समाधान गर्ने त्यस खालको पहलकदमी लिनुपर्छ। र खास गरिकन हामी के स्पष्ट गर्न चाहन्छ, सरकार के स्पष्ट गर्न चाहन्छ भने नेपालमा चाहिँ खास गरिकन डुबानको समस्यालाई स्थायी रूपमा समाधान गर्नका निम्ति सरकारले द्विपक्षीय, बहुपक्षीय, द्विपक्षीय संवादका अनेकन प्रयासहरू पनि गरिरहेको छ। हाम्रा ती केही मेकानिजमहरू पनि छन् र तिनीहरूका बीचमा पनि छलफल जारी छ। त्यसकारणले नेपाल कुनै पनि भौतिक संरचनाको कारणले डुबानमा नपरोस्, नदी प्रणालीहरूको निर्वाध प्रवाहमा व्यवधान भएर नेपाली बस्तीहरू डुबानमा पर्ने र त्यस प्रकारको क्षति बेहोर्ने स्थिति नहोस् भन्नका निम्ति सरकारले आफ्नो तर्फबाट गर्ने कुनै पनि प्रयासहरूमा कुनै पनि प्रकारको कमी रहन दिएको छैन र दिँदैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। मेरो विचारमा मानिसहरूले राख्नुभएका जिज्ञासाहरू खास गरिकन यो विपद, यसको क्षति, खोज, उद्धार, राहत र पुनर्स्थापनासँग सम्बन्धित यहाँहरूको जिज्ञासा मैले राखी, जिज्ञासा पुरा गर्ने कोसिस गरेँ सम्माननीय अध्यक्षज्यू। यसबाहेक प्रस्तुत विषय बाहेक अर्को एउटा विषयमा पनि चाहिँ यहाँ एउटा जिज्ञासा आएको छ। डडेलधुरामा अस्मिता धामीको हत्या र अनुसन्धानको प्रश्न, यस विषयमा गृह प्रशासन अत्यन्त सक्रियताका साथ लागिरहेको छ। म आशा गर्छु कि हामी छिटोभन्दा छिटो नतिजा प्रकाशित गर्न, अपराधीलाई कानुनको दायरामा ल्याउन र कानुन बमोजिम दण्डित गर्न समर्थ हुनेछौँ। धन्यवाद अध्यक्ष महोदय।